पढ्यो जुन पाठ अहिले हामी पढिरहेका छौँ। त्यही भएर त्यो समाजभन्दा एकदम भिन्न समाज तरिकाले सोचमा मात्रै परिवर्तन ल्याउँ। हामीले यो गर्नै पर्छ, हामीले यो गर्न जरुरी हो। आजको जुन सबभन्दा पहिला त म के भन्छु, सुदूरपश्चिम यसरी पछाडि छ, हाम्रो केन्द्रसम्मबाट हेर्ने हो भने केन्द्रबाट धेरै पछाडि परेको सुदूरपश्चिम हो। सुदूरपश्चिममा पनि बाजुरा जिल्ला एकदमै पछाडि परेको जिल्ला हो। सकेसम्म यहाँ बाजुरा जिल्ला र अछाम जिल्लाका हामी एकदमै धेरै छौँ। बाजुरा र अछाम जिल्लालाई हामी सकेसम्म अब हामी नमुनाको रूपमा चिनाउनु छ। नमुनाको बाजुरा र अछामका जिल्लाका मान्छेहरूलाई, प्रत्येक व्यक्तिलाई यो बाजुराको भन्दा गर्वका साथ हामीले ठाडो शिर पार्ने बनाउनु पर्छ। यो तपाईँ हाम्रो भूमिका हो, तपाईँ हाम्रो दायित्व हो। त्यसैले हामी जसरी पनि जुन तरिकाबाट पनि हामीले यसलाई अगाडि बढाउन जरुरी छ, हाम्रो सोचमा परिवर्तन ल्याउनु छ, विगतका दिनहरूलाई भुल्न जरुरी छ, अबको आउँदो दिनहरूलाई हामीले कसरी निर्धारण गर्ने भन्ने त्यो हामीलाई एकदमै जरुरी छ। त्यसै सन्दर्भमा मैले एउटा के पनि तयार पारेको छु भने मैले अघि नै भने मैले थोरै समय लिन्छु होला, म थोरै समय यस प्रकार पनि लिन्छु कि किनकि यो मेरो गर्वको विषय हो। म भोलि तपाईँहरूबाट के सिक्छु भने मैले भोलि मेरो भावीलाई मैले भनिहालेँ, भावीलाई सिकाउन सक्छु। त्यसैले म अहिले जति जानेको छु, जति सिकेको छु, म त्यति यहाँलाई सुनाउन चाहन्छु, भन्न चाहन्छु। केही तपाईँहरूको पनि मनमा लाग्छ के।